किन बुढापाकाले गर्न सकेनन्, अब हामीले युवालाई दिनपर्छ र युवाले देश चलाउन पर्छ भन्ने हाम्रो सिद्धान्त हो। तर चाहिँ युवाले राम्रोसँग चलाउनु भयो।
कुनैले पनि यहाँ औद्योगिक क्षेत्र निर्माण गर्छु भन्दा आउनलाई एउटा कुटीसम्म लिएर आउन नसोच्दा पनि हुन्छ।
बसोबास छैन भनेर यहाँका दुई चारजना टाउकीहरूले औद्योगिक क्षेत्रलाई बेचिदिनु भयो। औद्योगिक क्षेत्रले हामीलाई चपेटामा पारेको छ।
बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ।
डोजर आतंक बन्द गर सहितका प्लेकार्ड र ब्यानर बोक्दै हजारौं सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आइतबार दिउँसो 4 बज्दा बुटोल उपमहानगरपालिका वडा नम्बर 17 को रानीगञ्जमा रहेको खेल मैदानमा जम्मा हुँदै गर्दाको यो दृश्य हो। औद्योगिक व्यवस्थापन लिमिटेडले बुटोलको मोतिपुर औद्योगिक क्षेत्रमा पर्ने जग्गा खाली गर्न सूचना जारी गरेपछि मोतिपुरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले अहिले बस्ती बचाउने अभियान नै सञ्चालन गरेका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै तिनै तहका सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रमको आयोजना गर्दाको यो दृश्य हो। ठाउँ ठाउँमा सरकारले विकल्प बिना सुकुम्बासी बस्तीमा डोजर चलाएपछि बुटोलको रानीगञ्ज क्षेत्रमा पनि त्रास फैलिएको हो। आइतबार रानीगञ्जका स्थानीयहरू यसरी किन भेला भए त?
मोतिपुर औद्योगिक क्षेत्र मात्रै होइन, औद्योगिक करिडोरको हो, जो हाम्रो चाहिँ करिडोर पीडितहरू पनि हुनुहुन्छ। हाम्रो बुटोल क्षेत्रमा चाहिँ झन्डै 25-28 हजार घरधुरी सुकुम्बासी छ। अब चाहिँ हामी अलग अलग भएर जानु हुँदैन है। भोलि तत्काललाई डोजर आतङ्क रोकौँ, त्यसपछि बल्ल औद्योगिक क्षेत्र लडौँला भन्ने एउटा चाहिँ सबैको राय अनुसार हामीले यो कार्यक्रम आयोजना गरेर बुटोलका यत्रतत्र छरिएर बसिरहनु भएका सम्पूर्ण सुकुम्बासी दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई हामीले हिजोदेखि माइकिङ गरेर आज यो कार्यक्रम यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। उहाँहरू पनि बाक्लो रूपमा उपस्थित हुनुहुन्छ। तपाईँहरू बिल्कुल पनि नडराउनुहोस्।
यता हाम्रो यो बुटोल यो बेथरी सडक त्यहाँ स्थापना हुँदै गर्दा त्यहाँका बासिन्दाहरूलाई यहाँका स्थानीयहरूले तत्कालीन मोतिपुर 1 को जनप्रतिनिधिले यहाँ उहाँका बासिन्दाहरूलाई यहाँ ल्याएर स्थापित गर्नुभएको हो। हामी 2057 सालदेखि यहाँ बसोबास गर्दै आएको हो। 2073 सालमा यो औद्योगिक क्षेत्रमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेल लगायत यहाँका दुई चारजना टाउकीहरूले यहाँको बस्तीलाई पनि नदेखी तत्कालीन हाम्रो 2073 सालमा 72-73मा हाम्रो यहाँ 2500 घरधुरी त्यत्रो बसेको बास नदेखिकन यहाँ बस्तीमा बसोबास छैन भनेर यहाँका दुई चारजना टाउकीहरूले औद्योगिक क्षेत्रलाई बेचिदिनु भयो। औद्योगिक क्षेत्रले हामीलाई चपेटामा पारेको छ। हामी यहाँका जनता चपेटामा परेका छौँ। आउनुपर्ने त अब जस्तै काठमाडौँमा देखियो, त्यो काठमाडौँको विकृतिले गर्दा दुईजनाले आत्महत्या गर्नुभयो। भोलि बिहान त्यो अवस्था यहाँ नआओस्। हामी पुर्खौँदेखि यहाँ बस्दै आएको, हाम्रो अन्त कतै पनि केही छैन होला, गाउँमा होला, जङ्गल होला, के होला, बाँदरले बस्न खान दिँदैन। बजारमा आम्ला, छोराछोरी पढाम्ला, केही गरौँला, पेसो मेसो गरौँला भनेर बसेको, सरकारी जागिर छैन, केही छैन, पढ्न सकिएन, गरिबीले हामीलाई तल झार्यो, केही गर्न सकिएन, केही गरौँला भनेर औषधि उपचार गर्दा पनि ठिक होला, राम्रो होला भनेर ससुरा क्यान्सरले बित्नुभयो, सासू दमले बित्नुभयो, केही छैन। उहाँहरूको उपचार गर्दा गर्दै हाम्रो सबै सकिएको हो, कहीँ कतै केही छैन। यहाँका स्थानीयहरूले भोलि आएर युवाले केही गर्ला भनेर युवालाई अगाडि बढाउन पर्छ भनेर हामीले युवालाई प्राथमिकता दिएका थियौँ। तर अहिले आएर यस्तो अवस्थामा पुर्याउँदाखेरि साह्रै दुःख लागेको छ। डोजर आतङ्कबाट आतङ्कित छौँ, त्रासित छौँ, तर यो हुँदै गर्दा पनि हामी जनता एक छौँ, नगर हाम्रो साथमा छ, स्थानीय सरकार हाम्रो साथमा छ, जनता हामी साथमा छौँ। यहाँका स्थानीयले भन्छन् मर्न तयार छौँ हामी, यो स्थानीय बसोबासलाई यहाँबाट उठीबास हुन दिँदैनौँ भन्छन्। त्रास एकदम छ, त्रास छ। लगभग एक हप्तादेखि यहाँका स्थानीयहरूले खाना खानुभएको थिएन। हामी सान्त्वना दिँदै गर्दा पनि उहाँहरू कति रुनुभयो, उहाँहरू रोएका भिडियोहरू पनि सायद भाइरल भएको छन् होला। उहाँहरूले खाइ नखाइ दुःख गरेर जोडेको सम्पत्ति हो। अब यस्तो हुँदाखेरि त मन दुख्छ नै सबैको। बस्तीमा छ नि अन्यलता धेरै थियो, तर हाम्रो आदरणीय मेयर खेलराज पाण्डे जनताको माझमा हुनुहुन्छ। उहाँले हिजो आफ्नो मन्तव्य राख्दै खेलराज पाण्डे मेयरज्यूले भन्नुभयो, उपमेयरले भन्नुभयो, तपाईँहरूको साथमा, जनताको साथमा हामी छौँ, तपाईँहरूलाई विस्थापित गरेर हामीले औद्योगिक क्षेत्र यहाँ स्थापना गर्न दिँदैनौँ भन्नुभएको छ। हिजोदेखि जनताहरूले एक ग्लास भात धेरै खानुभएको छ जस्तो लाग्छ मलाई। त्यो भने यहाँ उहाँले आँट्नुहुन्छ भने यहाँ औद्योगिक क्षेत्र पनि सम्भव छैन, किन भन्दा यहाँको स्थानीय जो रहन्न भने औद्योगिक क्षेत्र सम्भव छैन। जस्तो गरी 73-74 सालमा विष्णु पौडेल अर्थमन्त्री आउँदाखेरि जनताहरूले उहाँलाई लखेटेका थिए, भोलि त्यही हुन्छ।
2083 वैशाख 14 गते जुन औद्योगिक क्षेत्रले पत्र फाल्यो, कुनै पनि सरकारी माथिको उसबाट समन्वय नगरिकन औद्योगिक क्षेत्रले सिधै पत्र फालेको रहेछ। हामी त्रासित धेरैजना भयौँ, धेरै दिनसम्म खाना खान पाएनौँ, सुतेनौँ होइन। जनता, बस्तीका जनता पुरै त्रासित हुनुभयो। सान्त्वना दिने ठाउँमा हामीले सान्त्वना पनि दिएका छौँ र हाम्रा माननीयज्यूहरू पनि
हिजो कारणवश, विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन, जानकारी आएपछि र पनि हामीलाई उहाँहरूले गर्ने सहयोग पूर्ण रूपमा गर्नुभएको छ, यहाँ आउन नसके पनि। र कुनै यहाँ बस्तीका पुरै डकुमेन्टहरू मैले उहाँहरूसँग पुर्याइसकेकी छु। हिजोको कार्यक्रम बृहत भेला हामी सबै जनताले राखेको भेला हो। बस्तीमा त्रास धेरै भयो, धेरै हुँदाखेरि राजसभाले माथिबाट हाम्रो पार्टी सभापतिले कुनै पनि बस्ती हटाऊ भन्ने आदेश उहाँहरूले दिनुभएको छैन। उहाँहरूले दिएको आदेश के हो भने खोलामा परेका बाढी पीडित भोलि बाढी जानभन्दा पहिला सरकार जाओस् भन्ने उद्देश्यले यो काम काठमाडौँ उपत्यकाभित्र सञ्चालन भएको थियो भने बाहिर सञ्चालन भएको थिएन। र औद्योगिक क्षेत्रले तत्काल बस्ती हटाऊ भनेर सूचना जारी गर्दै गर्दाखेरि हामी सबै त्रासित भएका हौँ। र हिजोको नोटिसबाट फेरि पनि हाम्रा सभापतिले भन्नुभएको छ कुनै पनि बस्तीमा डोजर आतङ्क चल्दैन, तपाईँहरू ढुक्क भन्नुहोस्। हाम्रो माननीय मन्त्री सुनिल लम्सालज्यूले पनि भन्नुभएको छ कुनै पनि उसमा डोजर चल्दैन, तपाईँहरू नआत्तिनुहोस् भन्ने कुरा भएको छ। एउटा कुरो यो राजसभा अहिलेको नयाँ सरकारलाई बदनाम गर्ने पनि उद्देश्यले भएका भन्दा नभएका बढी फेक न्युजहरू पनि बढी सामाजिक सञ्जालमा आएका छन्। यसलाई पनि हामी जनताले मनन गर्न जरुरी छ। हिजो बोल्दै गर्दाखेरि अब म बस्तीमा भइसकेपछि मेरो घर छोराछोरी भन्दा ठुलो मलाई पार्टी लागेन एक कुराले हो, म सचिव हो, मैले पार्टीलाई दिनुपर्ने योगदान छुट्टै ठाउँमा दिएकी छु र मैले बस्ती पनि मेरो ठाउँमा छ, मैले बस्तीका लागि पनि केही गर्नुपर्छ भनेर म हिँडेकी छु। हिजो मैले बोल्दै गर्दा म उसमा हिँड्दा मेरा साथीहरूले म प्रति केही कुरा गुनासो पनि राख्नु भएको छ। ठिक छ, मैले पार्टीलाई गर्नुपर्ने सहयोग मैले गरेकी छु र मैले मेरो पार्टीलाई मबाट जति सक्छु मैले सहयोग गर्नेछु र सत्यलाई अगाडि, सत्य के हो बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला साथीहरू पनि। र हाम्रो बस्ती एउटा घर बास उठीबास लाग्दै गर्दाखेरि घरबास उठीबास गर्ने सन्देश आउँदाखेरि कुनै पनि जनता चुप लाएर बस्न सक्दैन। र जुन मैले अघि नै भनिसकेको छु, यो काठमाडौँ उपत्यका बाहेक अन्त डोजर नचलाउने भन्ने आदेश आइसकेको छ। हाम्रा जनतालाई पनि अलिकति सान्त्वना भएर बस्न आग्रह गरेकी छु र हाम्रा मेयर खेल्ला दाजुले पनि हिजो स्पष्टीकरण दिनुभएको छ, जनताका साथमा हामी छौँ भन्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ, गर्नुहुन्छ पनि। र हाम्रा माननीय ज्यूहरू पनि हाम्रो सम्पर्कमा भइरहनुहुन्छ। अस्ति पनि हामीलाई माथि मिटिङमा बोलाउनु भएको थियो। हाम्रो राजसभाको मात्रै नभएर सम्पूर्ण दलीय हिसाबले मैले सम्पूर्ण साथीहरूलाई लिएर गएर यहाँको वास्तविक के हो, माथिको सरकारले केसम्म गर्दैछ भन्ने कुरो उहाँहरूले सब स्पष्ट बुझ्नु भएको छ। र चाहिने भन्दा धेरै भरम नफैलाम बस्तीमा, यो पनि भन्न चाहे। हस्,
जस्तै अब तपाईँहरूले चाहिँ के भयो भने जस्तो
है सरकारले त्यो जुन औद्योगिक क्षेत्रले पत्र अस्ति फाल्यो, सरकारले हाम्रा माननीय ज्यूहरूले त भन्नुभएको छ नआत्तिनुहोस् भनेर। हामीलाई आशा के छ भने जस्तै औद्योगिक क्षेत्रले अस्ति पत्र फाल्दै गर्दा घटाएर हटाउन भनेर फाल्दै गर्दाखेरि त्यही जुन ठाउँबाट पत्र आयो त्यही ठाउँबाट फेरि पुनः पत्र जारी होस् कि त्यो एउटा कुनै पनि सरकारी निकायबाट सम्बन्धित न उसबाट नगरिकन डाइरेक्ट कुनै व्यक्तिले एउटा राजसभाको बदनाम गर्न खोजेर पठाएको पत्र हो, तपाईँहरू कोही नआत्तिनुहोस्, यो हामीलाई कुनै पनि हामीले एङ्गलबाट बस्तीलाई सुरक्षित नपारेसम्म हामीले औद्योगिक क्षेत्र बनाउँदैनौँ भनेर एउटा पत्र औद्योगिक क्षेत्र लिमिटेडले जनताका माझ पेश गर्न सकोस्, त्यही हो।
त्यति मात्र भयो भने तपाईँ ढुक्क बन्न सक्नुहुन्छ?
त्यसमा धेरै ढुक्क हुनेछौँ र हामीले एउटा औद्योगिक क्षेत्र बन्नलाई हाम्रो बस्तीको पूर्ण सुरक्षा र हामीलाई लाल पूर्जा नदिएसम्म हामीले औद्योगिक क्षेत्र बन्न दिने छैनौँ। कुनै पनि निकायबाट आउनुहुन्छ, कुनै पनि मन्त्रालयबाट आउनुहुन्छ, यदि बस्तीका जनतालाई लाल पूर्जा नदिएसम्म कुनैले पनि यहाँ औद्योगिक क्षेत्र निर्माण गर्छु भन्दा आउनलाई एउटा कुटीसम्म लिएर आउन नसोच्दा पनि हुन्छ। जनताले 2077 सालमा जनताले जसरी विष्णु पौडेललाई ढुङ्गा मुढा गरेर लखटेका थिए त्यसै गरेर लखट्नेछन्।
बस्ती बचाउ सङ्घर्ष समितिले यस क्षेत्रबाट निर्वाचित केन्द्र, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरेका थिए। तर हजारौं स्थानीय भेला भएको यस कार्यक्रममा बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे मात्रै पुगेर सङ्घर्ष समितिको ज्ञापन पत्र बुझेका छन्। मेयर पाण्डेले बस्ती पनि बचाउने र औद्योगिक क्षेत्र पनि निर्माण हुने आश्वासन दिलाए।
सिमाना जोडिएका व्यक्तित्वहरू मिलेर यो निर्णय गरिसकेका छौँ र वैशाख 3 गते त्यो निर्णय बुटोल उपमहानगरपालिकामा दर्ता भएको छ। विगतमा स्याटेलाइटबाट 813 बिघा भनिएको छ। तिनौ खोलामा औद्योगिक क्षेत्र सम्भव छ कि छैन? यहाँ आएर स्थानीय रूपमा जग्गा नापजाँच गरिएको छैन। अहिले मात्रै जग्गा स्थानीय रूपमा बाबुराम पन्त औद्योगिक व्यवस्था प्रणालीको अध्यक्ष भएपछि नापजाँच गरिएको छ र झन्डै 260 बिघा मध्येको टुङ्गो लगाइएको छ।
अरू जग्गा टुङ्गो लगाइएको छैन, एउटा ब्लक टुङ्गो लगाइएको छ र त्यसमा पनि यो रानीगञ्ज क्षेत्रलाई यथास्थितिमा राखेर बाँकी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर टुङ्गो लगाइएको छ। त्यो टुङ्गोमा पुग्यौँ भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ। त्यही कुरामा बुटवल उपमहानगरपालिका तपाईँहरूको बिचमा अडिग रहेको कुरा विनम्र निवेदन गर्न चाहन्छु। दोहोरी नापजाँच गरेका छौँ। विगतमा 16,500 घरधुरीको तथ्याङ्क आएको र केही नापजाँच बाँकी रहेको, झन्डै 20,000 घरधुरी छन् कि भन्ने हाम्रो आकलन छ। अब मलाई विश्वास छ सङ्घीय सरकारबाट भूमि सम्बन्धी आयोगलाई सक्रियता दिइनेछ र हामीले नापजाँच गरेका पूर्जाहरू वितरण कानुन अनुसार हुनेछन् र बाँकी जग्गा पनि कानुन अनुसार नापजाँच हुनेछन् भन्ने विश्वास राख्दै।
भूमि समस्या समाधान आयोग रूपन्देहीको अनुसार जिल्लाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी करिब 80,000 परिवार रहेको अनुमान छ। यसले भूमि सम्बन्धी समस्या अझै जटिल र व्यापक रहेको सङ्केत गरेको छ। सुकुम्बासी समुदायका अगुवाहरूले राज्यले उनीहरूको अवस्थालाई समस्या होइन, सामाजिक जिम्मेवारीका रूपमा हेरेर दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औँल्याएका छन्।
हामी अविलम्ब माग गर्न चाहन्छौँ सङ्घीय सरकारसित जति नापी भएका जनताका घरबासका लाल पूर्जाहरू थिए, जति नापी भएर डकुमेन्ट तयार भएका थिए, सबैलाई लाल पूर्जा वितरणका लागि म नगरपालिकाको उपप्रमुखको तर्फबाट, जनसमुदायको तर्फबाट सङ्घीय सरकारसित अविलम्ब सबैलाई निस्सा अथवा लाल पूर्जा दिनका लागि म माग गर्न चाहन्छु। जसरी यहाँ उपस्थित हुनुभएको छ, नआत्तिकन बस्नुहोस्। हामीले नगरपालिकाको तर्फबाट एक दिन पनि सुकुम्बासी बस्तीमा डोजर लगाउने र अव्यवस्थित बसोबासीलाई हटाउने भनेर हामीले भनेकै छैनौँ, भन्दा पनि भन्दैनौँ। हामीले चुनावमा प्रतिबद्धता जाहेर गरेका थियौँ कि जति बेला हामी सरकारमा जान्छौँ त्यति बेला तपाईँहरूलाई हामी लाल पूर्जा दिन्छौँ भनेर नगरपालिकाको नगर सरकारको तर्फबाट हामीले सबै तयार गरिसकेका थियौँ। भदौको 23 र 24 को आन्दोलनले ती डकुमेन्टहरू जल्न पुगे, त्यसले गर्दाखेरि हामीलाई ढिलासुस्ती भएको छ र अविलम्ब भूमि व्यवस्था आयोग गठन गरेर अथवा त्यो व्यवस्था आयोग मुद्दा जितेर अगाडि बढिसकेको छ, उहाँहरू पनि अविलम्ब आएर हामीले भूमि व्यवस्था यो व्यवस्थामा रहेका साथीहरूलाई जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ निस्सा र लाल पूर्जा दिने गरी अगाडि बढौँ।
अब औद्योगिक क्षेत्र अब भएको हो कि यहाँको बसोबास भएको हो, मैले त्यही भन्न चाहन्छु। मेरो पढाइ पनि छैन, म एउटा अनपढ व्यक्ति हो। अनि माथि हेलिकप्टरबाट खिच्ने, त्यसपछि अनि यहाँको जनतालाई एकदमै रोडमा ल्याउने, पहाडको तराईको सबै जोडेर यति यति नमुना गराएर कहिले एक तला बनायो होला, कहिले दुई तला बनायो होला, कोहीको अब यो झुप्रो भयो होला, यो झुप्राको पनि कोही गयो होला होइन। अब यहाँ बनो भन्दैमा अनि डोजर लाउने र त्यसपछि गर्ने, अब यो गर्न सरकारले अब मिल्दैन। घन्टीलाई जिताएकै हो, अनि बुढा बुढा वृद्धलाई पनि लगाएको हो, अनि हामी सहित गएर हामीले भोट दिएको हो। किन बुढापाकाले गर्न सकेनन्, अब हामीले युवालाई दिनपर्छ र युवाले देश चलाउन पर्छ भन्ने हाम्रो सिद्धान्त हो। तर चाहिँ युवाले राम्रोसँग चलाउनु भयो, दुःख कष्ट यति दिनुभयो भन्नुहुन्छ भनेपछि अब के बताम के बोलम, बोलेर साध्य पनि छैन। आज एक हप्ताभन्दा धेरै भइसक्यो खाना खाइएको छैन, अनि निद्रा छैन, भोक छैन, तिर्खा छैन। यो चाहिँ हामीले अब युवालाई जिताएर एकदम राम्रो पाइयो। योभन्दा अब केही भन्न चाहन्न, अब यो माथि पुऱ्याइदिनु होला। हस् त। भनिराख्नुपर्छ त, मेयर भनिन्छ, उपमेयर भनिन्छ, तर चाहिँ अब उहाँले भनेको नसुनेसम्म हामी जनताले भनेको सुन्नुहुन्न। तर जनतालाई जेनजीले जे गरेछ नि त्यही गर्न हामी काठमाडौँ जान तयारी छौँ, हामी मर्न पनि तयारी छौँ, मलाई फरकै पर्दैन।
अनि के अरे हाम्रो यो जुन अहिले मोतिपुर औद्योगिक कोरिडोरले जुन निकाल्यो नि, हाम्रो बस्ती 2057 सालदेखि बसोबास गरेको होइन। अनि यदि पनि पहिला पनि घात गरे हो, तपाईँको चाहिँ 72-73 सालमा जुन पूर्जा निकाल्यो त्यो पनि तपाईँको माथि त्यतिखेर ड्रोनबाट हेलिकप्टरबाट खिचेर निकालेका हुन्। यहाँ जनताहरूलाई कसैलाई पनि थाहा दिएका होइनन्। त्यतिखेरको पनि हामी त्यतिखेर पनि आन्दोलनमा उत्रेकै यो पूर्जा निस्क्यो भनेर। अनि त्यतिखेर उत्रिँदाखेरि तपाईँको स्थानीय सरकारसँग यहाँ राजनीतिक दलहरू सबैसँग सम्झौता भएर होइन हामीले बस्तीलाई छोडेर हामीले चाहिँ औद्योगिक क्षेत्र निर्माण गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नुभएको हो। त्यो आश्वासन पहिलाको पनि हो, पक्कै पनि बिर्सिनु भएको छैन होला। त्यो भिडियो रेकर्डहरू पनि सबै कुराहरू छन् होइन। अनि अहिले आएर तपाईँको चाहिँ एक्कासी आएर तपाईँको यत्रो जनतालाई त्रास गर्ने तरिकाले यसरी चाहिँ जुन निकालियो, यो बालाजु औद्योगिकले निकाल्यो, यो चाहिँ धेरै तपाईँको चाहिँ धेरै जनतालाई त्रास हुने काम भएको छ। जनताले यति दुःख गरेर यत्रो वर्षसम्म तपाईँको बसोबास गरेर यत्रो चाहिँ 20-22 वर्ष बसोबास गरेर दिनको 500 हजार हजार रुपियाँ गरेर एउटा चाहिँ घर निर्माण गरेको हो। त्यो घर निर्माण गर्ने त्यो हुकुमबासी हुँदैन पक्कै पनि, होइन? पक्कै पनि त्यो हुकुमबासी हुँदैन। कोही कोही साथीहरूले भन्नुहुन्छ ए हुकुमबासी, ए सुकुम्बासी भए त झुपडा हुन्थ्यो हुकुमबासी। एउटा तपाईँको 20-22 वर्षमा 500का दरले पनि ज्याला मजदुरी गर्यो भने पक्कै पनि एउटा एकताले घर त बनाउन सक्छ। त्यसलाई पनि अन्यथा नलिनु होला है साथीहरू। अनि तपाईँको मैले के भन्न चाहन्छु भने औद्योगिक कोरिडोरलाई यसरी चाहिँ तपाईँको जुन चाहिँ पत्र निकालेको छ त्यसलाई चाहिँ पक्कै पनि अवश्य यदि रासोपाको अहिले सरकार छ होइन, उहाँहरूले पक्कै पनि त्यसलाई कारवाही गर्नुहुन्छ। किन भन्दा उहाँहरूको विपक्ष त्यो पत्र निस्केको छ भने उहाँले त्यो व्यक्ति जुन चाहिँ पत्र अध्यक्षलाई पनि थाहा नदिइकन पत्र निकाल्यो भन्ने कुरा मैले सुनेको हो। त्यो चाहिँ उहाँले पक्कै पनि त्यसलाई कारवाही गर्नुहुनेछ, त्यसलाई केही न केही कारवाही हुन्छ। र हाम्रो पहिला पनि बाबुराम पन्थको नेतृत्वमा औद्योगिक क्षेत्रको अध्यक्ष बाबुराम पन्थ हुनुहुँदैछ, पन्थको नेतृत्वमा त्यतिखेर चाहिँ हाम्रो स्थानीय सरकारसँग सम्झौता भएको थियो। त्यो सम्झौता पक्कै पनि बिर्सिनु भएको छैन। अनि त्यहाँपछि तपाईँको लिएर र हाम्रो जुन उपमेयर मेयरले पनि हिजो राम्रै आश्वासन दिनुभएको छ, त्यो आश्वासनलाई पनि दिएर मात्र हुन्न कि त्यो कागजलाई पनि तपाईँहरूले माथि बढाउनु होला भन्छु मैले स्थानीय सरकारलाई। त्यो यहाँ आउने जनतालाई आश्वासन दिने, त्यहाँपछि चाहिँ तपाईँको यसो गरे भन्ने उहाँ कुर्सीमा गएर बसेर पनि हुन्न है उहाँहरू। किन भन्दा उहाँहरूले त्यो पत्रलाई माथि पठाउनै पर्छ। त्यो नै उहाँहरूले एकदम केयर। हिजोको जुन चाहिँ तपाईँको आम भेला देख्नु भएको थियो होला, त्यो आम भेला काठमाडौँ जाने भने के हुन्छ त्यो पनि कुरा ख्याल गरोस् भन्छु सरकारले।